नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। नेपालमा जति सरकार आए गए सबैको मूल मन्त्र बन्यो सुशासन। मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउने मूल मन्त्र हो सुशासन। सुशासनमा सेवा छिटो छरितो तथा कम खर्चिलो ढंगबाट पाउने अवस्था सिर्जना गर्नुपर्दछ। देशमा राजनीतिक परिवर्तन भए, व्यवस्था बदलिए, पालै पालो राजनीतिक दलहरूले शासन पनि चलाए, तर जनताको जीवनस्तर जहाँको त्यही छ। व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन। यो नेपाली जनताको चाहना र अपेक्षा थिएन। नेपाली जनताले अहिलेसम्म सुशासन र विकासको कुनै अनुभूति गर्न समेत पाएका छैनन्। लोकतन्त्रमा जनताले चाहेको कुरा धेरै हो, तर केही पाउन सकिरहेका छैनन्। लोकतन्त्रमा नेता धनी अनि जनता गरिब हुँदै गएका छन्। विगतका सरकार र वर्तमान सरकारमा केही फरकपन नदेखिएपछि के आधारमा सरकारको विश्वास गर्ने? सरकारले विकास र सुशासनका कुरा त गरिरहेको छ, व्यवहारमा कार्यान्वयन नदेखिएपछि त्यसको के मतलब हुन्छ? सरकार 7% को आर्थिक विकासका कुरा गरिरहेको छ, तर देशको अर्थतन्त्र नै टाट पल्टिएको अवस्था छ। ब्याङ्कमा डलरको सञ्चित सकिएको छ, होटल पर्यटन ठप्प छन्। नेपालको विकास भनेकै गाउँको विकास हो। गाउँ गाउँमा सिंहदरबार भनिएको छ, तर गाउँ गाउँका युवा युवतीहरू सबै विदेश पलायन छन्। सरकारसँग राज्यको ढुकुटी छ। राज्यको ढुकुटीलाई अनावश्यक खर्च नगरी देश विकासमा लगाउने सोच सरकारसँग हुनुपर्छ। देशमा प्राकृतिक स्रोत र साधन पर्याप्त मात्रामा छन्। तिनीहरूको सही सदुपयोग गरी परिचालन गर्ने हो भने देशको उन्नति प्रगति गर्न सकिन्छ। हामी सबैमा इच्छा शक्ति हुने हो भने विकास र समृद्धिले गति लिन सक्छ। सधैँ कुरा मात्र गरेर बस्ने, काम नगर्ने बानीले पनि देशको विकास हुन नसकेको हो। मुलुक बनाउने कुरामा पथ प्रदर्शक र देशको डाडु पुन्यु बोकेका राजनीतिक दलहरूको मुख्य भूमिका रहेको हुन्छ, तर दलहरू नै गैर जिम्मेवारी बनिदिएपछि कसको के लाग्छ र? राजनीतिक परिवर्तन मात्र नेपाली जनताको चाहना होइन। जनताको चाहना भनेको विकास र आर्थिक समृद्धिको हो, तर यो चाहना चाहनामै सीमित बन्दै गएका छन्। जनविरोधी, तानाशाह, संविधान समेतलाई चुनौती दिने लगायत अनेकौं आरोप र बिम्बहरू पस्कँदै पूर्व सरकार विरुद्ध आन्दोलन छेडियो। सडकहरू ताते, दुई कितामा विभाजन भएका दलहरू र नेता कार्यकर्ता आआफ्नै शक्ति प्रदर्शनमा जुटे। सडकमा देखिएको दबाव र कानूनका आधारमा सर्वोच्च अदालतको परमादेशपछि सरकार परिवर्तन भयो। 5 दलीय गठबन्धनका तर्फबाट कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बने। सरकार बन्नु पूर्व र बने लगतै जनताका हितका लागि गर्न बाँकी 5 दलका तर्फबाट केही थिएन, तर सरकार बने लगतै अनेकौं स्थानमा राजनीतिक पूर्वाग्रहबाट प्रेरित हुँदै नियुक्तिहरू उल्टाइए। सरकार बन्नुको पृष्ठभूमिमा मन्त्री पदसँग कानून साटिएको विषयको पर्दा खुल्यो। यसैका कारण अहिले न्यायालय रमिता स्थल बनिरहेको छ। देशका दूतका रूपमा रहेका राजदूतहरूलाई फिर्ता बोलाइए, जसको पूर्ति लामो समयदेखि अझै हुन सकेको छैन। सरकारले बिल्कुल काम गरिरहेको छ, तर आफ्ना र आफन्तका लागि। सरकारका नजरमा जनता अब प्रजा बन्न थालेका छन्। राज्यका निकायहरूमा आफन्त र परिवारवादले डेरा जमाउन थालेको छ। राज्यको ढुकुटीको दोहन गर्ने र व्यक्तिगत स्वार्थमा मन्त्रालयको स्रोत साधन र कर्मचारी उपयोग गर्ने काममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी अहिले अग्रपंक्तिमा देखिएकी छिन्। प्रधानमन्त्री पत्नी आरजु देउवाको सहयोगमा महिला मन्त्री बन्न पुगेकी मन्त्री उमा रेग्मीले चालेको कमाउ धन्दाले अहिले देशभर चर्चा बटुलेको छ। जनता भन्न थालेका छन्, वाह यस्तो पो मन्त्री, यसरी पो गर्नुपर्दछ त काम। मन्त्रालयका विषयगत क्षेत्रका काम भन्दा पनि नाफा र आम्दानीका लागि भौतारी रहने मन्त्री रेग्मीले आफ्नो फाइदाका लागि कर्मचारीलाई खटाउने मात्र होइन, अनावश्यक दुःख समेत दिइरहेको मन्त्रालयका कर्मचारीले नै गुनासो गर्न थालेका छन्। अहिले मन्त्रीका माग छल्नका लागि कर्मचारीदेखि सचिवसम्म काठमाडौँ बाहिर नै विभिन्न कार्यक्रममा जाने गरेको मन्त्रालय निकट स्रोतले जनाएको छ। मन्त्री रेग्मीले हालै गरेको समाज कल्याण परिषदको नियुक्तिका क्रममा आफ्नै बुहारी मोनिका भट्टराई अधिकारीलाई नियुक्त गरेकी छिन् भने हाल आफ्नै सल्लाहकार राखेकी छोरालाई बाल अधिकार परिषदमा नियुक्ति दिने तयारी गरिरहेकी छिन्। बिहेपछि अमेरिकामा बस्दै आएका रेग्मीका छोरा र बुहारी केही समय अघि मात्रै नेपाल बस्ने गरी फर्केका हुन्। यसले उनीहरूलाई मन्त्रालय मातहतका मालदार अड्डामा राख्ने र कमाउ धन्दा गर्ने योजनामा मन्त्री रेग्मी रहेको बुझाउँदछ। बुहारी मोनिका भट्टराई अधिकारीलाई नियुक्त गरेको ठाउँ माओवादी केन्द्रको कोटामा उपाध्यक्ष पद रहेको थियो, तर माओवादीबाट पठाइएको व्यक्तिले समाजसेवा गरेको प्रमाण पेश गर्न नसकेको भनेर उनको नाम काटेर मन्त्री रेग्मी व्यक्तिगत रूपमा आफ्नै बुहारीको नाम समावेश गरेकी थिइन्।
समाज कल्याण परिषदमा विभिन्न अन्तर्राष्ट्रिय तथा नेपाली संस्थाहरूको परियोजना स्वीकृत हुने गर्दछ। मोनिका भट्टराई अधिकारीले पनि तोकिएको उपहार भेटी चढाउने संस्थाको परियोजना फाइल जे जसो भए पनि अनुमोदनका लागि मन्त्रालय पठाउने र भेटी नचढाउनेहरूको फाइल समाज कल्याण परिषदमै रोकेर राख्ने गरेकी छिन्। केही गरी मन्त्रालय सहमतिका लागि फाइल पुगिहाले पनि मन्त्रीका छोरा विजय अधिकारीबाट सहमति नभएका कुनै फाइल स्वीकृतिका लागि अघि बढ्दैनन्। मन्त्रालय स्रोतका अनुसार अहिले 45वटा परियोजनाका फाइलहरू अनुमोदनका लागि पर्खिरहेका छन्। विगतको सरकारको समयमा क्रिश्चियन धर्म प्रचारको उद्देश्य देखिएकोले रोकिएको 5वटा अन्तर्राष्ट्रिय संस्थाहरूको फाइल मन्त्रीका छोरा विजय अधिकारीले 81 पास गर्न लगाएका थिए। मन्त्रीले आफ्नै बुहारीलाई नियुक्ति दिएको विषयमा लोकतान्त्रिक गैर सरकारी संस्था महासंघ नेपालले पनि विरोध जनाएको छ। यो नेपाली कांग्रेस निकट गैर सरकारी संस्थाहरूको संगठन हो। महासंघका महासचिव मनोज कुमार कडेलले ज्ञापन पत्र बुझाउँदै मन्त्रीलाई निर्णय सच्याउन ध्यानाकर्षण समेत गराएका छन्। उनले बुझाएको ज्ञापन पत्रमा मन्त्रीज्यूले परिवारका सदस्यहरूलाई मन्त्रालय तथा परिषदमा नियुक्त गर्दा सार्वजनिक उत्तरदायित्व निर्वाह गर्दा स्वार्थको बजाइ हुने स्पष्ट देखिन्छ भनिएको छ। ज्ञापन पत्रमा महिला तथा बालबालिका मन्त्रीको सिफारिसमा मन्त्री परिषदबाट सिफारिस भएको गलत निर्णय नसच्याई राष्ट्रव्यापी विरोध कार्यक्रम अघि बढाउने पनि भनिएको छ। बुहारीलाई समाज कल्याणको नियुक्त दिएकी मन्त्री उमा रेग्मीले छोरा विजय अधिकारीका लागि राष्ट्रिय बाल अधिकार परिषदको कार्यकारी निर्देशक बनाउने तयारी सुरु गरेकी छिन्। विद्यमान नियमावलीबाट हाल कार्यरत कार्यकारी निर्देशकलाई हटाउन नसक्ने भएपछि नयाँ नियमावली ल्याएर भए पनि हटाउने र सो स्थानमा आफ्नै छोरा विजय अधिकारीलाई नियुक्त गर्ने योजना उनले बनाएको मन्त्रालय निकट स्रोतले बतायो। विगतमा पनि नियमावली मस्यौदा भई मन्त्री परिषदमा पुगेको थियो। उक्त नियमावलीमा खुला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक नियुक्त गर्ने व्यवस्था लेखिएको थियो, तर मन्त्री उमाले उक्त व्यवस्था हटाएर मन्त्रीले सिधै नियुक्त गर्न सक्ने व्यवस्था लेख्न लगाएकी छिन्। समाज कल्याणमा बुहारी र बाल अधिकार परिषदमा छोरालाई नियुक्ति दिएर धर्म सन्तानको व्यापार खुलाई करोडौं कमाउने उद्देश्यबाट मन्त्रीले यस्तो कदम चाल्न लागेको आशंका गरिएको छ। धर्म सन्तानको नाममा बालबालिका बेचबिखन भएका कारण विगतमा अमेरिका लगायत युरोपेली राष्ट्रहरूले नेपाललाई कालो सूचीमा राखेका थिए, तर मन्त्री रेग्मी भने क्षमतावान छोरा बुहारीलाई ल्याइएको भन्दै आफ्नो निर्णयमा अझै अडिग छिन्। उनलाई मन्त्रालयलाई परिवार बनाएकोमा कुनै पश्चाताप छैन। अझ उनी आफ्नी बुहारी सक्षम रहेको जिकिर गर्छिन्। आफ्ना छोरा बुहारी सक्षम रहेको भन्दै उनीहरूले गरेर किन खान नपाउने भन्दै प्रश्न गरेकी छन्। मुलुकको विकासको बागडोर र सुशासनको प्रत्याभूति सरकारले दिलाउने हो। सरकारले डोर्याएको जस्तोसुकै बाटोमा हिँड्न नेपाली जनता सदैव तयार छन्। प्रजातन्त्र प्राप्तिको आन्दोलन होस् या जनआन्दोलन, हरेक परिवर्तनका लागि भएका आन्दोलनको अगुवा नेपाली जनता हुन् र जनताको त्याग र बलिदानबाट मात्रै यहाँ परिवर्तन सम्भव भएको छ। यहाँ कुनै दल विशेषको नेतृत्व र अगुवाईमा मात्रै यो परिवर्तन सम्भव भएको होइन। सत्ता बाहिर हुँदा जनता चाहिने अनि सत्तामा पुगेपछि जनताका पीर मर्कालाई कुनामा थन्क्याएर आफन्त च्याप्ने परिपाटीबाट सरकार अब मुक्त हुनुपर्दछ। अब पनि नेतृत्वबाट शासकीय सुधार हुन सकेन भने देशले प्रगति कदापि गर्न सक्दैन। देशको विकास गर्ने हो भने सबैभन्दा पहिले शासकीय सुधार हुनु जरुरी छ र त्यो सरकार र त्यहाँ रहेकाहरूले गर्नुपर्दछ, गर्नै पर्दछ। यसमा आफ्ना विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।